हर्क साम्पाङ प्रधानमन्त्री बनाइदिएको थियो भने हर्क साम्पाङले चाहिँ यसरी पक्रिन्थ्यो, जेल चाहिँ हाल्दैन थियो। यो चाहिँ म 100% नै भन्छु। एउटा सच्चा सपुत जेन्जीको आन्दोलनमा पनि धरानबाट रातारात कुदेर त्यो विषम परिस्थितिमा काठमाडौँ पुगेर चाहिँ मेयर हर्क साम्पाङज्यू र श्रम संस्कृति पार्टीको चाहिँ उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। तर उहाँले जुन किसिमको आँट गर्नुभएको थियो नि, र त्यो आँट देखेर चाहिँ मलाई के लाग्यो भने उहाँलाई नै प्रधानमन्त्री दिएको थियो भने चाहिँ जेन्जीहरू चाहिँ अहिले यसरी गिरफ्तारमा पर्दैन थियो। यसरी चाहिँ जेन्जीहरूले बनाएको सरकारले नै उनीहरूलाई त पक्रिरहेछ नि त।
पूर्वमा पनि सुनसरीबाट पनि इटरीबाट पनि दुईजनालाई पक्रेको छ होइन। यो पक्राउ क्रम चाहिँ अहिले एकदम बढेको छ कि। तपाईँको पार्टीले यसलाई कसरी हेरेको छ यसरी पक्राउ क्रममा?
त यो त अन्याय भयो, यस्तो गर्नु हुँदैन। किनभने जेन्जीले बनाएको सरकार हो नि त। केही मागहरू पुरा भएको छैन जेन्जीको, हो त्यो माग त पुरा गर्नु पर्यो, हाम्रो सबै मागलाई पुरा गर्नु पर्यो भनेर चाहिँ जेन्जीहरूले त्यत्रो बलिदान गरेर सरकार बनायो। अब त्यही सरकारले फेरि जेन्जीलाई नै पक्रिँदै हाल्छ भने त यो त जेन्जीलाई एउटा धोका होइन, यो विश्वासघात हो, त्यसमा पनि अन्याय हो के। र श्रमशक्ति पार्टीबाट यो चाहिँ अन्याय हो, यस्तो गर्नु हुँदैन भन्छौँ।
अलिक कडा प्रश्न पनि छ, अलिक निर्मम पनि छ। हर्क साम्पाङको श्रमदाताहरूले चाहिँ धरानमा आगजनी गरी तोडफोड गर्यो भनेर किटानी जाहेरी पनि परेको छ है, र केही व्यक्तिहरू फरार पनि छ। त्यो कुराबाट जोगिनलाई पनि हर्क साम्पाङ प्रधानमन्त्री भए चाहिँ जेन्जीलाई जेल हाल्थेन भनेर त्यो सहानुभूति लिनलाई पनि यो राजनीतिक कार्ड फालेको भन्ने पनि तपाईँहरूमाथि प्रश्न उठेको छ, यसलाई स्पष्ट पारिदिनु न।
प्रश्न त के के उठ्यो, के के उठ्यो नि, राजनीतिमा प्रश्न नउठ्ने त कुरै हुँदैन, प्रश्नै प्रश्न हुन्छ। किनभने हाम्रो देशको राजनीति संस्कार नै त्यस्तै हो। कसैले केही राम्रो काम गरेर गयो भने त्यसलाई राजनीति यही हो। त्यसले गर्दा यो प्रश्नहरू उठ्न स्वाभाविक हो, तर यो प्रश्न चाहिँ नितान्त गलत प्रश्न हो।